1110।
बस्दै जाउँ न, केही भएर निस्कौँला नि, पुग्यो भने हामी अगाडि
9 बजे आउँदाखेरि हामीलाई के भन्यो भने छैन भने हाम्रो यो लाइन बिग्रिएको छ, तपाईँहरू भोलि आउनुहुन्छ।
यता दियो, यता।
गोल! खोइ गोल। हान। गोल! गोल! खोइ गोल। ए, पास। पास।
पनि एउटा सन्दर्भ चाहिँ जुत्यो जस्तो लाग्छ। पहिला पनि अब हाम्रो नाकाबन्दीको कुराहरूले गर्दाखेरि हाम्रो त्यो इफले जुन खेल्यौँ, अब यसपालि पनि त्यस्तै त्यस्तै थियो होइन।
अब हामी 13औं दक्षिण एसियाली खेलकुद 2019 पुरुष फुटबलमा काँस्य पदक जित्न सफल टिमका खेलाडी एवं अफिसियलहरूलाई Jigme Topgyal, Joseph Phuntsho Wangdi, Pema, the team coach, Pushpalal Sharma, the team manager.
हाम्रो पनि गऱ्यौँ हामी।
Ladies and gentlemen, the winners of gold of the 13th South Asian Games 2019 men's football, Nepal.
Bikram Lama, Tej Tamang, Sujan Shrestha, Suman Aryal,
Sheshihan Angdembe.
सम्पूर्ण खेलाडी अफिसियल विजेता टिम लगायत रजत र काँस्य विजेता टिमहरू सहित फ्ल्याग होस्टिङको धन्यवाद। सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिगणहरू दक्षिण एसियाली खेलकुद 2019 को समापन समारोह। मास्कटपछि हामी देख्न सक्छौँ 13औं दक्षिण एसियाली खेलकुद 2019 समापन समारोहको मूल ब्यानर लाखे नाच देख्न सक्छौँ।
Now we have the main banner of the South Asian Games. The white pigeon in the logo stands for peace, and the seven colored feathers of the pigeon symbolizes the seven participating nations of the 13th South Asian Games.
13औं दक्षिण एसियाली खेलकुद 2019मा सहभागी सम्पूर्ण राष्ट्रको राष्ट्रिय झन्डा, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको झन्डा। त्यसपछि हामी देख्न सक्छौँ team Bangladesh.
Now we have Team Bangladesh.
Bhutan.
Team Bhutan.
सम्पूर्ण टिमलाई नेपाल सशस्त्र प्रहरी बल नेपालका जवानहरूले एस्कोर्टिङ गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले यहाँको सामुन्ने भारत,
Team India. All the teams are being escorted by the personnel of Armed Police Force Nepal, APF.
Maldives,
Now we have Team Maldives.
Pakistan,
Now we have Team Pakistan.
Sri Lanka.
Team Sri Lanka.
नमस्ते नमस्ते।
Ladies and gentlemen, now we have the host country, Team Nepal. Gaurika Singh leading the contingent of Team Nepal.
आयोजक राष्ट्र नेपाल। नेपाली राष्ट्रिय झण्डाको साथमा 13औं दक्षिण एसियाली खेलकुद 2019मा नेपालका लागि 4 स्वर्ण पदक जित्न सफल गौरिका सिंह।
4 times gold medalist for Nepal, Gaurika Singh. 13th SAG has been a historic one for Nepal. Nepal has broken its own records of 31 gold medals it bagged in the 8th Southern Asian Games by collecting 51 gold medals.
सबैभन्दा अन्तमा भर्खरै मात्र स्वर्ण पदक जित्न सफल मेन्स फुटबल टिम। यस परम्परागत लाखे नृत्यले पनि यस मार्च पास्टमा निकै नै रौनक थपेको छ। मार्च पास्टको अन्तमा यस १३औं दक्षिण एसियाली खेलको 2019मा सहभागी सातवटै राष्ट्रको राष्ट्रिय झन्डा र साथै दक्षिण एसियाली ओलम्पिक काउन्सिल, नेपाल ओलम्पिक कमिटी लगायतको झन्डाहरू।
विश्वास लिएको छु। खेलकुद विश्व भाइचाराको सम्बन्ध जोड्ने उच्च माध्यम हो। खेलकुद देशको परिचय, प्रतिष्ठा र अन्तर्राष्ट्रिय मर्यादासँग जोडिएको हुन्छ भन्ने कुरा स्पष्ट भइसकेको छ। १३औं सागको सफल आयोजनामा पनि हामीले जनतामा देखिएको खेलप्रतिको उत्साहबाट खेलकुद जनताको विश्वास र भरोसामा आधारित रहेको पुष्टि भएको छ।
We have magical and spectacular performances waiting for you.
आशीर्वादबाट मूल आयोजक समितिका अध्यक्ष माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा सुनारलाई मूल आयोजक समितिका अध्यक्षबाट नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं माननीय जीवनराम श्रेष्ठबाट पाकिस्तान ओलम्पिक कमिटीका अध्यक्ष रिटायर्ड लेफ्टिनेन्ट जेनरल सैयद अली फैसललाई झन्डा हस्तान्तरणको कार्यक्रम रहेको छ।
The March Past has and Director of the event and Chief of the Administrative Department of National